यहाँ चाहिँ एकजना दिदीले चाहिँ ढुकुर पाल्नु भएको रहेछ। त्यो कसरी पाल्नु भएको छ त्यो हेर्नु चाहिँ म गइरहेको छु। गफसफ चलिरहेछ तपाईँहरूको?
हाम्रो यहाँ तरकारी पसलमा एकदम आउँदैछ, बस आउँदैछ।
ए यहाँ चाहिँ ढुकुर एकजनाले पालिराख्नु भएको छ। दामी आनन्द ढुकुर पालन। ऊ यहाँ पर छ, चारो भक्कु खाँदो रहेछ। अनि त्यसको म भिडियो बनाउनु चाहिँ जाँदैछु। कस्तो चाहिँ बनाउँदै रहेछ त्यो, कस्तो चारो रहेछ साथीहरू ढुकुर। अनि यस्तो राम्रो चरा चाहिँ आनन्द पाल्यो भने जङ्गली चराहरू पनि घरको जस्तै भइहाल्दो रहेछ। अनि ठ्याक्कै खै कति खान्छ चारो?
काम छैन,
ऐसै।
तिम्रो काम छैन है, अब तिम्रो काम छैन है।
ए भक्कु झिकी खाँदो रहेछ नि, कर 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 खान्छ ऊ।
काम नगर,
अरे होइन, ऊ त्यहाँ हेर न, त्यहाँ हेर न, खानु लाउनु न कसरी।
तिमीलाई काम लगाइरहेको छ त।
भिजाएको छ कि छैन यो?
अलिअलि भिज्यो
ए कस्तो नि पाल्दाखेरि ऐसै घरको जस्तै भइहाल्दो रहेछ नि सबै।
भिज्यो। पानी भएपछि
अझै
पहिले पालेको पहिले
यिनीहरूलाई सबैभन्दा कोदो मनपर्छ र नि।
कोदो र उयो दिनुपर्छ अरे तोरी। त्यो मान्छेहरू खान्छ पहिले पालेको त मजा। त्यो औषध खाएर मरेछ
लु तपाईँलाई पशुपन्छीले साह्रो फाप्दो रहेछ हौ।
त्यो पनि उता जङ्गलमा उसमा घाँसमा जाँदा फेरि उसको गुँड त बित्थाको हुँदो रहेछ है त्यो, तर नहुँदो त्यति ल्याप्याङ त्यो बित्ति हेर्दा यस्तो
त्यस्तो डरै हुँदैन। यसो ल्याम्फेङ। किन यो एउटा मात्रै थियो त फेरि भाले पो थियो हुनुपर्ने?
कोही कोही हुन्छ अरे एउटा मात्रै, दुइटा हुन्छ, कोही कोही एउटा मात्रै हुन्छ।
ए कति दिन भयो यहाँ ल्याउनु भएको?
होइन, 3-4 दिन भयो।
4 दिन? 4 दिनमै बानी भइगयो नि मान्छेसँग।
ए
कति साह्रो मर्यादा गरेको नि खानु चाहिँ। त्यसमै तपाईँले दिनु कारण चाहिँ किन त त्यो रुमालमै चाहिँ?
अनि यसरी खानु सजिलो हुन्छ नि त।
ए हातमा दिँदा चाहिँ हुँदैन?
अब बानी हुन्छ एक दुई दिनमा अनि सबै टिपी खान्छ यस्तोहरू, यिनीहरू सबै टिपी खान्छ नि। चिचुको खान्छ होइन, मैले खान्छु होइन।
सुरुमा त भाग्यो, डराएन यसले?
चराहरू भाग्यो नि चुर भएर अस्ति अन्डामै भेटेको चर्नु जाँदा।
ए अन्डामै हेरिराखिहालेको? ए
अनि एक दिन गएको निस्किछ, यो त पाल्सी लाग्यो, पहिले पालेको थिएँ कि माया लाग्यो नि त, कस्तो माया उयो घाँस जस्तो उयो जस्तो हुन्छ साँच्ची नै।
हेरिराखेले यसले बच्चा निस्कोस् कि त्यहाँदेखि चाहिँ लन्चै सोचिरहेको थिएछ अगाडि, अन्डा हेरिराखेको नि त। अब त ऐसै बानी भइगयो त। सुरु सुरुमा चाहिँ भागेन?
भाग्थ्यो नि, तर लुक्थ्यो नि त्यहाँ। अहिले यो एउटा रहेछ हौ।
कतिवटा रहेछ? एउटा
हेर्नु न त्यो मरिमरि खाएको क्या, अगाइन्जेल खाएको क्या, पुरै।
बाँच्ने भइगयो नि।
त म
पुरै अगाइन्जेल खाएको क्या उसले, कोचरी कोचरी क्या। यो खाएपछि अगाएपछि त
आमामा, साँच्चै साह्रो पो खाने रहेछ।
कोदो
यिनीहरूको खानकी नै यो रहेछ, कोदो रहेछ।
कोदो र उयो दिनुपर्छ अरे तोरी।
पुरा तपाईँले यो तरिका चाहिँ पुऱ्याउनु भयो, त्यस्तोमा चाहिँ दिनु सजिलो।
पहिले सालमा दिन्थ्यो, पहिलेको पनि यस्तो साल थियो, पातलो साल।
उसको गुण चाहिँ यो।
अब यो फेर्ने तातो हुन्छ नि, यहाँ ल्याइरहेको रहेछ।
तपाईँ पहिल्यै बानी भइसकेछ नि त यो पाल्नु।
एउटा पालेको यो चाहिँ कस्तो मेरो त ठुलो भएपछि बिचरा त्यतिखेर माथि बस्थ्यो कि त्यो सरसमाको घरमा, अनि उठ्थ्यो माथि घरको छानातिर, अनि उता उता अनि त्यता चढ्थ्यो, फर्केर आउँथ्यो, त्यहाँनिर टिपी खान्थ्यो टेबलतिर।
टाढो नगइहाल्ने,
अनि उसको सुत्ने ठाउँमा ती यसो बनाउँथ्यो कि भइसक्यो ठुलो अनि माउ जस्तो थुप्रो पालेको छ।
त्यो चाहिँ ठुलो भइसकेर।
उडिहालेछ एक दिन कम्ती।
उसको
अब अगायो
अब यसै बसिरहन्छ। हँ तल भन्नाले के छ?
अब
सब पोखरी त फाइनलमा जाने। अहिले जाने होइन। ल अगायो नि त यति भएपछि। अब भरे राति खुवाउनु कि भोलि मात्रै?
भएपछि अब अगायो, अब भरे खुवाउनु पर्छ नि, खास दिनु पऱ्यो नि त, भोक लाग्छ होला।
ए बानी भइसकेको ऊ आनन्द।
यो टिपी खान्छ त पछि अहिले बानी भएपछि सबै टिपी खान्छ। अहिले उसले जानेकै छैन तर नि छ्याने छ्याने नि जानेको छैन नि त।
यसै हो। अब त चङ्ग गरेको उसलाई अगा।
अगाडि त
सुरुमा त यस्तो हुँदो रहेछ नि ढुकुर यो।
अस्ति त यिनीहरू पकेटै थिइनँ, मैले यहाँले त यिनीहरू थिइनँ। ठुलो भइसक्यो।
यो सेतोहरू अब झर्दै जान्छ।
अब यिनीहरू सबै झारेर यस्तो उम्रिँदै पुछेर यत्रो परेछ, पहिले थिइनँ मैले हाल्दै थिएँ
4 दिन जति भयो।
4 दिन भयो हजुर ठ्याक्कै। अब यसको थाङ्ना
यसो मान्छेले पाल्दाखेरि मान्छेकै हातमा बानी भइहाल्दो रहेछ नि हौ यो त।
हुन्छ रहेछ त पर।
उसले अघि यिनीहरूको मनपर्ने खाना चाहिँ तोरी र यो कोदो रहेछ।
कोदो अरे
सुरुमा त यिनीहरूको यो नङ्गै थियो होला यो त।
नङ्गै त हुन्छ होला। आँखाहरू
बानी भइसक्यो। सुरुमा एकजना मात्रै थियो गुणमा चाहिँ
एउटा मात्रै थियो सुरुमै।
तपाईँ पछि हेर्दै हेर्दै कोराल्यो, त्यसपछि तपाईँले ल्याइहाल्नु भयो।
कोही गयो निकालेपछि मैले ल्यायो भने
अब दिनभरि चाहिँ खुल्लै गुँडमा राखिँदैन, छोपेर चाहिँ राख्नु भएन।
यहाँ राख्नु एकछिन यहाँ राख। अनि बिरालो गइदियो भने हाल्दैन यहाँ ड्युटी गर्नु पऱ्यो नि बिचरालाई।
ए साँच्चै हो।
ठुलो भएपछि भने उठ्छ त्यसो गरेर नि, ठुलो भएपछि म उडेर जान्छु कि पछि चाहिँ भनौँ न, लाग्दो पो छ।
हो यसै हो।
अब
आया
जान्दिनँ
ठोकिएन होला नि त।
पोखेटो छ अन्त, पोखेटो छ नि
यिनीहरूको प्वाख चाहिँ ऊ जस्तो हुँदो रहेछ, ढुकुर जस्तो हुँदो रहेछ। अनि
पोरे भयो।
अरू त सबै त्यो हाँसको जस्तै मुख त हुँदो रहेछ, अलि फिँजिएको,
अन्त
अलि फिँजिएको। तपाईँलाई पहिल्यै पाल्ने बानी भएको रहेछ नि त त्यो बिचरा, त्यो
एउटा पालेको भयो अनि मेरो ठुलो उयो नभएको भए त ठुलो माउ नै भइगएको थियो।
त ठुलै भइसक्यो नि।
उड्ने कता कता आउने अनि थालमा उसले प्लेटमा भात दिनुपर्छ कि सबै कुखुरा जस्तो खान्थ्यो। अनि उसको सुत्ने ठाउँमा त्यस्तो
यिनीहरू त एकपटक जोडी हुन्छ अरे, त्यसपछि यिनीहरू जोडी भइराख्दैन अरे। यिनीहरूको त्यस्तो धर्म सत्यता छ अरे क्या। भाले पोथी हुन्छ नि, इनकेस कसैले मार्यो ऊ कुनै भाले अथवा पोथी मरिगयो भने त्योले जोडी कहिले बानी राख्दैन अरे। यो परे ढुकुरको चाहिँ उनीहरूको नियमै त्यो हुन्छ, जोडी हुन्छ अरे।
कोही जोडी हुन्छ अरे नि त। त्यो सिङ्गल पोहोर पनि यस्तै सिङ्गलै हुँदैछ।
अनि एकपटकमा जोडी कुनै छुट्यो मऱ्यो भने चाहिँ कहिले पनि
त्यो त यत्रो भइसकेको थियो, ल्याउँदै ठुलो भइसकेको थियो।
चारो खानु आउँदा चाहिँ के बोलाउने भाषा पनि थियो पहिलाको?
पहिला त आफै आउँथ्यो, आइहाल्थ्यो।
ए चारो निकाल्यो कि आइहाल्ने।
त्यसो भने त्यो उसको यस्तो त्यो अहिले दिने पोको देखेपछि उताबाट आउने अनि मजाले यसरी खान्थ्यो, टिट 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 यस्तो पोकोरी फिजाउँदै पो खान्छ। पोकोरी जस्तो पोकोरी यो पनि फिजाउँछ त, अब यसो गर्दै खान्छ।
खुसी भएर बल गरेर खाएको। अब चाहिँ अगायो यो,
टिट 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 अगायो अब अगायो भन्छ अगायो।
नत्र भने त्यो टिपी खान्छ अब पछि त।
अहिले जान्छ पछि, अहिले उसले जानेको छैन बिचरा, अहिले सानो अन्त सबै टिपी खान्छ यो कुखुरा जस्तै। प्लेटमा दिनुपर्छ अनि टक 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 सबै
उनीहरूले मलाई केही गर्दैन भन्ने सोच भएपछि उनीहरू भाग्दै भाग्दैन नि होइन।
बिचरा ल्याउने दिँदा यसरी खालि यसरी लुक्दै यसरी लुक
कराउँथ्यो पनि,
टिट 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 कसरी कसरी गरेको जस्तो कराउँछ नि फेरि त्यो दिन त डरले होला नि।
कराउँछ। ए ढुकुर ढुकुर गर्न थाल्छ होला ठुलो भएपछि। हेरौँ है त यो ठुलो हुँदासम्म कस्तो हुन्छ नि। यसै जङ्गली जे होस् यति भएपछि जङ्गली पशुपन्छीहरू ल्याएर घरमा पाल्यो भने घरको जस्तै बानी भइहाल्ने रहेछ भन्ने कुरा चाहिँ यो एउटा अनुसन्धान पनि हो क्या।
हुन्छ
सुरुमा पनि चारो खायो त खाएन होला सुरुमा त।
सुरुमा त अलि बिगाएर दिएको त खायो, कोचारी कोचारी दिएको त खायो, अलि खायो एक दिन त। ल्याउने दिन चाहिँ धेर खाएन बिचरा, अलि त खायो होला नि त।
ए भोलिपल्ट थिए झन् झन् अब त बानी भइगयो नि।
भोलिपल्ट अब त त्यो देखाएर आउँछ खान्छ, पोखट यसो फिजाउँछ नि, त्यहाँ थुत्न लगाइदिनुपर्छ नि, यसरी फिजाउँथ्यो।
अब त यसो मुखको छेउमा ल्यायो भने खान थालिहाल्छ। बल गरेर खान्छ। ऊ अर्को यहाँ पनि रहेछ, तपाईँलाई निकै फाप्ने रहेछ।
त्यो हिजो निस्क्यो, त्यसको पनि हिजै निस्क्यो।
अब त्यहीँ दिनभरि बसिरहन्छ यसै।
अब यसो गरेर राख्नुपर्छ, बिरालोलाई खुवाइदिनु खान्छ कि यसो यसो गर्दा सास
उसको ढोका त्यो। त्यतिमा निस्किँदैन होइन, ऊ आफै उघारेर चाहिँ जाँदैन यो।
जान्दैन। अब पछि त निस्किन्छ होला नि त यसो, अहिले तर सानो छ।
अहिले चाहिँ यसो प्लुक प्लुक हेऱ्यो।
उसले सास फेर्न सकेर यसो गर्यो बस्यो
उसलाई गुणमै जस्तो लागिरहेछ अहिले।
रहेछ
ल चरालाई चाहिँ यसरी घरमै पालियो भने पनि हुने रहेछ।
रहेछ होला।
तपाईँले सुगा भेटाउनु हुँदैन, खतरा पाल्नु हुँदो रहेछ है होइन?
ल तपाईँहरूलाई चाहिँ ढुकुर पालन कस्तो लाग्यो होइन, कमेन्ट गर्नु है त साथीहरू। ढुकुर पालन चाहिँ बबाल गर्नु सकिँदो रहेछ घरैमा, एट्र्याक्टिभ दामी क्या साथीहरू।